हाई एभ्रिवान, फेरि आइसकेको छु तपाईहरुको लागि 30 वटा भिडियो प्रश्नहरूको समाधान सहित मैले भिडियो लिएर बनाएर तपाईहरुको माझमा म उपलब्ध गराउन आइसकेको छु है साथीहरू। ल केही छिनपछि हामीहरू फेरि स्टार्ट गर्नेछौँ। 31 वटा, हिजोसम्म हामीले 30 वटा क्वेसनहरूको सोलुसन गर्यो, आज हामीले फेरि 30 वटा प्रश्नहरूको सोलुसन गर्नेछौँ है। ल स्टार्ट गर्नुभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु कि दाजुभाइ बहिनीहरूसित यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अब हामी चाहिँ प्रश्न नम्बर यहाँ 31 बाट हामी स्टार्ट गरौँ है। ल पहिलो नम्बर प्रश्नमा के रहेको छ भने विद्यालयमा स्वीकृत दरबन्दी शिक्षक पद रिक्त भएमा कति समयभित्र थायी पदपूर्तिका लागि शिक्षा विकास तथा समन्वय इकाइमा निवेदन लेखी पठाउनु पर्दछ? त्यो त सबैले थाहा होला। यदि दरबन्दी खाली छ भने तपाईले चाहिँ शिक्षा थायी पदपूर्तिको लागि तपाईले 15 दिनभित्र, के कति दिनभित्र? 15 दिनभित्र थायी पदपूर्तिका लागि शिक्षा विकास तथा समन्वय इकाइमा लेखी के गर्नुपर्छ? पठाउनु पर्छ। यसको राइट एन्सर भनेको ग हुन्छ है साथीहरू। अर्को प्रश्न, शिक्षा नियमावली 2059 अनुसार व्यवस्थापन समिति गठन समिति कार्यविधि कसले तोक्ने व्यवस्था छ? व्यवस्थापन समितिको भनेको गठन के भन्छ भने समितिको कार्यविधि भनेको कसले तोक्छ? व्यवस्थापन समितिको गठन समितिको कार्यविधि कसले तोक्छ? जिल्ला शिक्षा समितिले है। यसको राइट एन्सर घ हुन्छ। शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन कति वर्ष उमेर पुरा गरेको हुनुपर्छ? यसको अध्यक्ष हुनको लागि साथीहरू कति वर्ष उमेर पुरा हुनुपर्छ भने 21 वर्षको उमेर पुरा हुनुपर्छ है। सरी साथीहरू, यसको राइट एन्सर भनेको 25 वर्ष हुन्छ है। 21 वर्ष यसको हुँदैन भने ठिक छ। यसको राइट एन्सर भनेको कति वर्ष? 25 वर्ष हुन्छ है साथीहरू। राइट भनेको 25 वर्ष हुन्छ है। अब हामी चाहिँ अर्को नेक्स्ट प्रश्न, शिक्षा नियम 2059 अनुसार माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि न्यूनतम कति योग्यता आवश्यकता पर्छ है? माध्यमिक के भन्दैछ, माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि तपाईले एसएलसी वा सोसरा हुनुपर्छ है। शिक्षा नियमावली 2059 अनुसार शुल्क निर्धारण नियम बमोजिम भए नभएको अनुगमन गरी सुझाव दिने काम कसको हो? यो शिक्षक अभिभावक सङ्घको हो साथीहरू, ठिक छ। यो शुल्कको निर्धारण नियम बमोजिम भएको छ कि छैन भनेर त्यसको अनुगमन गर्ने सुझाव दिने काम कसको हो भने शिक्षक अभिभावक सङ्घको हो है। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा कतिजना सदस्य हुन्छ है? ठिक छ। सामुदायिक विद्यालयको जुन शिक्षक अभिभावक सङ्घ हुन्छ नि त्यसको कार्यकारी समितिमा कम्तीमा चाहिँ साथीहरू 11 जना सदस्य हुन्छ है। अर्को प्रश्न, हाम्रो शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार संस्थागत विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा कम्तीमा 7 जना हुन्छ है। समुदायको 11 जना, यसको 7 जना, ठिक छ। संस्थागतको 7, समुदायको 11। अर्को प्रश्न, शिक्षा नियमावली अनुसार थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्न कसले गर्छ? थप भन्दैछ साथीहरू, त्यही भएर यसको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हुन्छ है। शिक्षा नियमावली 2059 यो थाहा छ नि, यो हुन्छ है साथीहरू। यो चिनो म लगाइदिरहेको छु, यसको यो पेन पनि काम गरेको छैन, के गर्ने, कुनै पनि पेनै काम गरेको छैन है। ल यस्तै मुखले भनिदिइरहेको छु है। यसको भनेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हुन्छ है। शिक्षा नियमावली 2059 अनुसार विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति कसबाट लिनुपर्ने हुन्छ? कुन विषयको? ऐच्छिक विषयको साथीहरू। विद्यालयले मानौ कि ऐच्छिक विषयको तपाईँले पढाउन चाहनुहुन्छ भइरहेको छ भने त्यसको लागि स्वीकृति इकाइ प्रमुखबाट लिनुपर्छ है। ध्यान दिएर सुन्नु होला, यो बिबिआई म पढाउन गएको छु। यो थप पाठ्य सामग्री भयो, यो अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति भयो, यो साथीहरू सोध्न सक्छ है। त्यही भएर अलि राम्रोसँग ध्यान दिएर पढ्नु होला है। इकाइ प्रमुखको काम हो। शिक्षा नियमावली 2059 अनुसार विदेश शैक्षिक वा प्राज्ञिक संस्थाबाट माध्यमिक शिक्षा सेवा परीक्षा उत्तीर्ण गरी प्राप्त गरेको प्रमाणपत्र वा उपाधिलाई मान्यता तथा समकक्षता निर्धारण गर्ने कार्य कुन निकायले गर्दछ? यो मानव कि विदेशबाट कसैले त्यो माध्यमिक शिक्षा सरह परीक्षा उत्तीर्ण गरी प्रमाणपत्र उपाधिले मान्यता तथा समकक्षता निर्धारण गर्ने कार्य चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्छ है। बुझ्नुभयो? अर्को कुरा, नियमावली अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको समन्वय समितिमा कतिजना सदस्य हुन्छ है? नियमावली अनुसार भन्नेमा साथीहरू।
यसको अनुसार नियमावली अनुसार साथीहरू 3 जना हुन्छ है गाइस। यसको राइट एन्सर भनेको 3 जना। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा 3 जना सदस्यहरू रहन्छ। शिक्षा नियमावली अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा ध्याएको को सदस्य रहँदैन? यसमा यही 3 जना रहन्छन्, प्रमुख जिल्ला अधिकारी, इकाइ प्रमुख, जिल्ला प्रहरी प्रमुख, तर जिल्ला समन्वय अधिकारी हुँदैन। जिल्ला प्रहरी प्रमुख पनि हुन्छ, प्रमुख जिल्ला अधिकारी पनि हुन्छ, इकाइ प्रमुख पनि हुन्छ, तर जिल्ला समन्वय अधिकारी हुँदैन। शिक्षा नियमावली अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको काम कुन हो? यो माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको काम परीक्षा परिचालन सम्बन्धमा नीति निर्धारण गर्ने, परीक्षा केन्द्र तोक्ने आधार निर्धारण गर्ने, आवेदन फर्म तथा परीक्षा बापत लाग्ने शुल्क निर्धारण गर्ने, परीक्षा केन्द्र तोक्ने। यसको राइट एन्सर भनेको परीक्षा केन्द्र तोक्ने हुन्छ है। भनेको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको काम के हो भने यिनीहरूले परीक्षा केन्द्र तोक्ने गर्छ है। यो माथिका तिनटै हुँदैन, तर यो परीक्षा केन्द्र तोक्ने हुन्छ। शिक्षा नियमावली 59 अनुसार कक्षा 12 मा कम्तीमा कति प्रतिशत हाजिरी भई नियमित रूपमा अध्ययन गरेको विद्यार्थी मात्र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुने पाउनेछ भनेको 75% है। 75% हाजिरी भएमा मात्र उसले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुन्छ है। नियमावली अनुसार अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्य पुस्तक कसले स्वीकृति गर्छ? अनौपचारिकको पनि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद थप अनि अनौपचारिकको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद है। नियमावली अनुसार साधारणतया कति वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई आधारभूत प्रौढ साक्षरता शिक्षा दिने गरिन्छ त 15 देखि 45 वर्षसम्मकालाई आधारभूत प्रौढ साक्षरता शिक्षा दिने गरिन्छ है। शिक्षा नियमावली 2059 अनुसार आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि साधारणतया कति महिनाको हुने गर्छ त बढीमा 6 महिनाको हुन्छ यसको। नियमावली अनुसार निरन्तर शिक्षाको सञ्चालन अवधि कसले तोके बमोजिम व्यवस्था छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यो निरक्षर जुन शिक्षा रहेको छ नि निरन्तर शिक्षा, त्यो भनेको तपाईँको मन्त्रालयको द्वारा नै तोके हुन्छ सञ्चालन अवधि, यिनीहरूले नै तोक्छ है। अब आयो अर्को प्रश्न, शिक्षा नियमावली अनुसार कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिको लागि कहाँ समक्ष निवेदन दिनुपर्छ है? दूर शिक्षा सञ्चालन गर्न चाहिरहेको छ भने यसको लागि दूर शिक्षा समितिमा नै निवेदन दिनुपर्छ। घ यसको राइट एन्सर हुन्छ है। शिक्षा नियमावली 2059 अनुसार विशेष शिक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ भनेको विशेष शिक्षा समितिमा कम्तीमा 12 जना है, परिषदमा है, परिषदमा 12 जना है। नियमावली अनुसार शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृति गर्छ? शिशु विकास केन्द्रको पाठ्यक्रम स्वीकृति भनेको पाठ्यक्रम विकास केन्द्रले हो। शिशु विकास केन्द्रको पाठ्यक्रम स्वीकृति पाठ्यक्रम विकास केन्द्रले, क यसको राइट एन्सर हुन्छ। अर्को छ, शिशु विकास केन्द्रको स्थापना गर्नको लागि कम्तीमा कतिजना सुसारेहरू भएको हुनुपर्ने व्यवस्था छ त 2 जना सुसारेको व्यवस्था छ है शिशु विकास केन्द्रको लागि स्थापना गर्नको लागि। नियमावली अनुसार जुन सालको परीक्षामा सम्मिलित हुने हो सोही सालको चैत मसान्तसम्म कति वर्ष उमेर पुरा नभई माध्यमिक शिक्षा परीक्षामा समावेश गरिने छैन? तपाईले 14 वर्ष उमेर अनिवार्य पुरा गर्नुपर्छ। शिक्षा नियमावली अनुसार विद्यालयमा एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति हुनुपर्छ? एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति हुनुपर्छ भनेर 220 दिन। नियमावली अनुसार 220 दिन, ऐन अनुसार 205 दिन। मैले यहाँ लेखिदिएको छु साथीहरू, कन्फ्युज नहुनु होला है, किनभने कि मैले तपाईँलाई ट्रिक भन्दैछु। यदि कन्फ्युजिङ हुन्छ भने 205 220 यो त थाहा होला नि कि दुइटै मात्र छ, 205 220, यति याद गर्नु होला। 5 छ नि यहाँ, जुन 5 छ नि यो 5 त पाबाट 5 हुन्छ, पाबाट के हुन्छ पाठ्यक्रम पनि हुन्छ है, ऐन अनुसार पनि 5 हुन्छ है, बुझ्नुभयो। शिक्षा ऐन अनुसार 205 दिन या राष्ट्रिय पाठ्यक्रम अनुसार राष्ट्रिय पाठ्यक्रम विकास के भन्छ भने सरी एकछिन अलि कन्फ्युजन हुँदैछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार पनि 205 दिन, पाबाट 5 पाबाट पाठ्यक्रम है, 220 दिन नियमावली अनुसार है।
शिक्षक पद सङ्ख्या र श्रेणी कायम गर्दा पद सङ्ख्या तृतीय श्रेणीको भएमा प्रथम श्रेणीको एक पद कायम गरेको छ। कति पद सङ्ख्या तृतीय श्रेणीको भएमा प्रथम श्रेणीको एक पद कायम गरेको छ? 40 है। किनभने कि यसको कति किन एक पद कायम गरेको छ भने, किनभने कि एक पद किन प्रथम श्रेणीमा कायम गरेको छ भने साथीहरू म हेरौँ यो कति अङ्कको 40 भनेको यो तृतीय श्रेणीको भएमा यो तृतीय श्रेणीको अङ्क हो है। किनभने यहाँ हेर्नुहोस्, शिक्षक पद सङ्ख्या श्रेणी कायम गर्दा कति पद सङ्ख्या तृतीय श्रेणीको भएमा प्रथम श्रेणीको एक पद कायम गरेको छ त 40। यो 40 भनेको तृतीय श्रेणी हो, त्यही भएर नि प्रथम श्रेणीमा एक अङ्क थप गरेको छ। त अब किन थप गरेको छ, कसरी यसको प्रोसेस छ र मैले भन्न खोजेको रहेको छु कसरी भने 40 छ नि, यसको पद सङ्ख्या भनेको कति होला, कम एकचोटि माइन्डमा कन्सेप्ट गर्नुहोस् त भने यसको जम्मा पद सङ्ख्या भनेको साथीहरू 40बाट भनेको उता पद सङ्ख्या भनेको 50 हुँदाखेरि तपाईँको के हुन्छ भने 50 हुँदाखेरि 5ले डिभाइड गर्नु भने यहाँ 10 आउँछ नि। अब 50बाट 10 घटाउँदाखेरि 40 जुन आउँछ भने त्यो तृतीय श्रेणी हुन्छ। अब यो 40बाट 40 आयो भने कतिबाट 50बाट जुन भागफल आएको थियो नि 10, यो 10 घटायो भने 40 तृतीय श्रेणी भयो। अब यो 10बाट यो भागफल जुन 10 आयो त्यो यो 10बाट 10को पहिलो अङ्क जुन अङ्क 1 हो, यो 10बाट 1 घटाउँदाखेरि 9 आयो, 9 आयो भने त्यो 9 भनेको द्वितीय श्रेणी भयो। अब त्यो 10को पहिलो अङ्क 1 छ भने 1 भनेको प्रथम श्रेणी भयो। बुझ्नुभयो? यही भएर एक पद सङ्ख्या कायम गरेको छ। शिक्षक पद सङ्ख्या श्रेणीको गर्दा कुनै तहको कुल पद सङ्ख्या 152 भएमा द्वितीय श्रेणीको कति पद कायम हुन्छ? 27। अब यो कसरी 27 हुन्छ भने यो तपाईँहरूले भन्नु नपर्ने कुरो हो, तर म बताइदिएको छु। त्यो हिसाब गरेर सबै प्रोसेस म भिडियोमा बताइदिइसकेको छु, एकचोटि त्यो भिडियो गएर हेर्नु होला है। यदि बुझ्न सकेन भने एकचोटि भिडियो गएर हेर्नु होला है। हेर एकचोटि म फेरि सम्झाइदिएको छु। 152मा तपाईँ 5ले डिभाइड गर्नु होला। 5ले डिभाइड गर्दाखेरि कति आउँछ साथीहरू भन्नुहोस् त, कति आउँछ? 5 तिहाई 15 है, अनि 30 आउँछ है, 30 आउँछ नि, किनभने कि 2 के आउँछ, शेष आउँछ है, 150 हुन्छ। 5ले 30ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, 150 आउँछ नि त। अब 150 आयो, 152 छ यहाँ, अनि यो 150 घटाउँदाखेरि 2 शेष आयो, आयो कि आएन? 2 त शेष आयो, यो शेषको केही काम छैन। यहाँ तपाईँको भागफल कति आयो? 30 आयो होइन, 30 आयो होइन त, 30 आयो। अब 152बाट यो तपाईँको 30 घटाउँदाखेरि कति आउँछ? 152बाट 30 घटाउँदाखेरि जति आउँछ नि, 152बाट मानौ कि 30 घटायो भने कति आयो त? यो त 2 भयो, यो 5बाट 3, यो 2 भयो, 122। त 122 भनेको साथीहरू त्यो भनेको तृतीय श्रेणी भयो। 122 भनेको तृतीय श्रेणी भयो। अनि द्वितीय श्रेणी सोध्दो रहेछ, तर यहाँ तपाईँको भागफल कति आएको थियो? 30। अब द्वितीय श्रेणीको लागि 30 आएको थियो भने 30को पहिलो अङ्क भनेको 3 हो, त 30बाट 3 घटाउँदाखेरि कति आउँछ? 27। यो 27 भनेको तपाईँको द्वितीय श्रेणी भयो। यो भागफलबाट पहिलो अङ्क घटाएमा जुन आउँछ त्यो भनेको सेकेन्ड द्वितीय श्रेणी हुन्छ। अनि यो 30बाट पहिलो अङ्क, 30को पहिलो अङ्क जति हुन्छ नि त्यही भनेको प्रथम श्रेणी हुन्छ। र 30को पहिलो अङ्क भनेको 3, त 3 भनेको प्रथम श्रेणी हो। बुझ्नुभयो कुरा? 27। ल, तिनटैको मैले भनिदिएँ। नियमावली अनुसार सामुदायिक विद्यालयको प्रधानाध्यापक हुन कति अङ्क प्राप्त गर्नुपर्छ? सामुदायिक विद्यालयको प्रधानाध्यापक हुनको लागि 60 अङ्क तपाईँले प्राप्त गर्नुपर्छ। नियमावली अनुसार सरुवा भएको कति दिनभित्र प्रधानाध्यापकले सम्बन्धित शिक्षकलाई रमाना पत्र दिई पठाउनुपर्छ? कम्तीमा 21 दिनभित्र उसले रमाना पत्र दिइहाल्नुपर्छ है। दूर शिक्षा समितिको सदस्य सचिवको रहने व्यवस्था छ। दूर शिक्षा समितिको सदस्य सचिव निर्देशक दूर शिक्षा महाशाखा, निर्देशक दूर शिक्षा महाशाखा है। अर्को छ शिक्षक अभिभावक सङ्घको काम तलका मध्ये कुन होइन?
शिक्षक अभिभावक सरी शिक्षकलाई तालिमको लागि कसले सिफारिस गर्छ? तालिमको लागि छनौट भनेको यो विद्यालय व्यवस्थापन समितिको हो। छनौट भन्छ भने व्यवस्थापन समिति, सिफारिस भन्छ भने निरीक्षक है। ल अर्को हाम्रो 60वटा 30वटा त क्वेसन सोल्युसन भयो, दुईवटा अझ गरिहालौँ है साथीहरू। शिक्षक अभिभावक सङ्घको काम तलको मध्ये कुन होइन? अभिभावक सङ्घको भन्दैछ काम कुन होइन? यो विद्यालय शिक्षा गुणस्तर कायम गर्ने यो त हो। विद्यालयलाई शुभ काम गरेको नगरेको अनुगमन गर्ने यो पनि हो। विद्यालयलाई आचार संहिता बनाई लागू गर्ने यो भनेको व्यवस्थापन समितिको काम हो। शैक्षिक गतिविधिबारे अन्तर्क्रिया गर्ने यो हो। तर यो भनेको आचार संहिता बनाउने काम भनेको लागू गर्ने काम विद्यालय व्यवस्थापन समितिको काम हो। त्यही भएर यो पर्दैन, यो काम होइन। त्यही भएर यसको राइट एन्सर भनेको ग हुन्छ है। प्राथमिक विद्यालयमा 7 जना भन्दा बढी दरबन्दी भएमा कतिजना महिला शिक्षिकाको पद रहने व्यवस्था छ? 3 जना। कतिजना? 3 जना है। यो सबै ल आजको लागि हाम्रो 60 30वटा आजसम्म हामीले 62वटा क्वेसनको सोल्युसन गरिसक्यौँ। अब भोलि हामी बाँकी 100सम्मको क्वेसनहरूको सोल्युसन गर्नेवाला छौँ है। ल आजको लागि यति गरौँ। हस्, thank you, by.